सो फाइनली मैले लिपस्टिक लगाइसकेँ, म्याट लिपस्टिक। एन्ड यो लिपस्टिक चाहिँ कपडासँग पनि म्याच हुन जान्छ है। एन्ड गाइज, यो लिपस्टिक लगाएर अहिले त्यसको फाइदा नै छैन, किनभने यो मास्कले गर्दाखेरि केही देख्नु पाउँदैन। Anyways.
Hello guys, it's me Kursang and welcome back to my YouTube channel All in One 21. And maybe हजुरले च्यानलको नाम सुन्नुभयो चाहिँ हजुर अलिकति सक्ड हुनुभयो होला, बट एनिवेज केही छैन, मैले due to the some reason मैले चेन्ज गरेको। एन्ड सधैँ चाहिँ कुर्सङ आनन्द है। एन्ड राइट now चाहिँ move on to the All in One 21. Okay, so after so many days I'm gonna make this vlog. र आजको भ्लग चाहिँ I feel, मलाई चाहिँ लाग्छ कि मेरो लागि चाहिँ एउटा च्यालेन्ज जस्तो हो। सो that's why चाहिँ मलाई एकदमै यो कन्टेन्ट मन पऱ्यो। So I'm gonna make this vlog, okay? So आज चाहिँ के छ मेरो त्यस्तो च्यालेन्ज जस्तो भन्दाखेरि चाहिँ आज, अहिले चाहिँ हामी सबैलाई we all know that कि अहिले एकदमै बन्द छ है। सो लकडाउन भएकोले गर्दाखेरि बाटो पनि बन्द छ र मान्छे पनि बेसी हिँड्नु दिँदैन र दोकानमा जति पनि काम हुन्छ, दोकान पनि 8 बजीदेखि लिएर गएको 12 बजीसम्म खुला हुन्छ है। र अहिले चाहिँ त्यो खण्डमा चाहिँ, तर अहिले चाहिँ भन्नुपर्दाखेरि टाइम 11:10 भइसकेको छ, तर म स्टिल यहाँ छु because मलाई पुग्नु छ रम्फू। रम्फू पनि यहाँ होइन है, right now I'm in Mamring र मामरिङदेखि चाहिँ रम्फू पुग्नुपर्ने। That's not easy task for me, but anyways I will try my, and fortunately कतै गाडी पनि पाइहाल्छ कि होपफुल्ली है। एन्ड म एकदमै होप चाहिँ गरिरहेको छु, आशा चाहिँ गर्नु, भरोसा चाहिँ नगर्नु है, because we all know that कि अहिले लकडाउन छ। सो आफैलाई भनेको, हजुरहरूलाई नै फेरि। सो गाइज, आजको भ्लग के कस्तो रहनेछ त्यो सबै म देखाउने छु हजुरलाई, किनभने रम्फू मेरो due to the some my assignment and my some other work, so that's why म जानु परेको छ रम्फू। एन्ड यस, रम्फू गएर आजको भ्लग के कस्तो हुन्छ, बिचमा मैले गाडी पाउँछु या पाउँदिनँ र कस्तो प्रकारको प्रब्लमहरू हुन्छ मेरो उयोमा, किनभने यत्रो लेट टाइममा म हिँडेर जाँदैछु एन्ड पुलिसहरूले बाटोमा के गर्छ, म त्यो त हजुरलाई सबैलाई सेयर गर्नेछु। त्यही भएर हजुर बनिरहनु होला। सो गाइज, स्टिल हिँडेको हिँडेकै छ, कहाँबाट हिँडेर आएको आएकै छ एन्ड त्यस्तो गरम पनि छ है। So as you can see, मैले त्यत्रो लगाएको लिपस्टिक पनि है आफ्नै मास्कमा बेसी तात्तिएर चाहिँ बाफले चाहिँ सबै मेट्यो है unfortunately. And as you can see, यस्तो गर्मी छ तर हिँडेको हिँडेकै छ, कुनै गाडी पाउने नामै छैन। सो let's see अब पाउँछ कि है कतै। सो हिँड्दा हिँड्दा थाकिसक्यो है। And yes, as you can see, this is the view of Mamring and which is एकदमै ब्युटिफुल छ तर एकदमै गरम छ है। सो यो गरम चाहिँ कति बेसी छ भनेर चाहिँ वर्णन गर्नु सक्दैन यहाँको चाहिँ है। एन्ड बिहानै मैले टेम्परेचर पनि हेर्दाखेरि चाहिँ 27 डिग्री सेल्सियस भइराखेको थियो। It means कि एकदमै गर्मी छ है। सो let's see, म चाहिँ गाडीको आशामा छु एन्ड गाडी पाउँछ कि पाउँदैन है। सो म हजुरलाई देखाउने छु, ओके। यो रम्फूमा चाहिँ एकदमै बाँदर बेसी भएकोले गर्दाखेरि चाहिँ बाँदर चाहिँ जताततै आएर बस्छ है। सो रङ्गले रुन्छ आफ्नै ढङ्गले भनेको जस्तै नै यहाँ पुरा बाँदरलाई चाहिँ बाई मिस्टेकली गाडीले you know पेलिराखेर गएछ है, मारिराखेर। सो त्यो बाँदर साथी चाहिँ यहाँ मरिरहेको देखेर चाहिँ एकजना चाहिँ यहाँ बसेको बसेकै छ र यहाँ चाहिँ मान्छेलाई पनि हिँड्नु दिएको छैन, प्लस साथैमा कुकुरहरूलाई पनि हिँड्नु दिएको छैन यहाँ उसको you know बाँदर स्टाफ साथीहरूले चाहिँ। सो गाइज, फाइनली मेरो काम चाहिँ सकियो एन्ड यस, त्यस्तो काम चाहिँ कम्प्लिट हुनु पाएन, बट एनिवेज जे होस् सक्नु चाहिँ सकेँ। एन्ड म फिलहालै निक्लिसकेँ त्यहाँबाट। एन्ड जे होस् त्यहाँको दादा चाहिँ एकदमै राम्रो हुनुहुन्छ साइबरको है। सो उहाँले नै गाडी रोकिदिनु भयो एन्ड मलाई आधा बाटोसम्म चाहिँ पठाइदिनु भयो। एन्ड त्यहाँदेखि उता चाहिँ हिँडेर जानुपर्छ। So still I'm walking, या एक्लै छु, साथी भएको भए पनि एकदमै रमाइलो हुन्थ्यो है, बट साथी पनि छैन, हिँडेर पुग्नु पर्नेछ। तर अब त कति पनि छैन है। सो एन्ड यहीँ हो अहिले है, एकछिन मास्क निकालेर हिँड्नु पाउने मौका, नत्र भने चाहिँ फेरि पुलिसले देख्यो भने चाहिँ 300 या अनि 500 कति समथिङ तिर्नुपर्छ है। So it's very dangerous for us. देख्नुहुँदैछ, यो चाहिँ एकदमै रम्फू हो जहाँ म अघि गएको थिएँ अनि त्यहाँबाट म ब्याक भएको है। एन्ड यहाँबाट चाहिँ एकदमै ब्युटिफुल नजारा देख्छ। एन्ड यो पुल क्रस हुन चाहिँ मलाई एकदमै डर लाग्छ because एकदमै डिफिकल्ट लाग्छ, because यहाँ चाहिँ ठुल्ठुलो गाडी जब क्रस हुन्छ त्यो टाइममा चाहिँ पुल हल्टेको जस्तो गर्छ है। सो मेबी त्यो हल्टेको नै होला एन्ड तर त्यो चाहिँ मलाई एकदमै डर लाग्छ। फाइनली चाहिँ यहाँ हामी पुलको छेउमा चेकपोस्टमा आइपुग्न लाग्यो है। एन्ड यस पुल क्रस भएर एन्ड बिहान चाहिँ जब म पुल क्रस भएर अलिकति अगाडि पुगेको थिएँ त्यो टाइममा चाहिँ मलाई पछिबाट दिदी भनेर आवाज लगाउनु भयो, बोलाउनु भयो। एन्ड म पछि यस्तो फर्केर हेर्दाखेरि चाहिँ मलाई आइआरबीले दिदी भनिराख्नु भएको रहेछ है। So I'm very shocked त्यो टाइममा चाहिँ, सायद आइआरबी मभन्दा धेरै दाजु होला, बट मोटी मोटी देखेर होला है ब्याकबाट, सो दिदी भने। एनिवेज नो प्रब्लम, because मोटी भएपछि त दिदी, आन्टी। यस्तो गरम छ यहाँ चाहिँ मामरिङमा चाहिँ। अगर हामीलाई हिँडेर कहीँ ट्राभल गर्नु छ भने चाहिँ अफकोर्स हजुरले गाजल नलगाई हुन्छ। एन्ड अल्सो राइट now त मास्क त लिपस्टिक पनि लाउनु नहुने रहेछ। This is my experience from today, and किनभने म जहिले लाउँदिनँ है, मेकअप गर्दिनँ, because आज चाहिँ यो भ्लग सुट गर्नुपर्ने थियो एन्ड सो त्यही भएर चाहिँ मैले लगाएको थिएँ है, किनभने सो यहाँदेखि चाहिँ पारी धेरै हिँड्नु परेकोले गर्दाखेरि चाहिँ यहाँ सानो you know पिल्सेछ पनि है, and which is very painful for me. Finally it's time to say a tata bye bye to you all guys, and आजको भ्लग चाहिँ यति नै यहीँसम्म। एन्ड जे होस्, आजको भ्लग चाहिँ एकदमै रमाइलो रह्यो। एन्ड बिहान म यहाँबाट 11:05मा निक्लेको होला एन्ड मेबी अहिले टाइम गर्नु पर्दाखेरि चाहिँ 2:30। एन्ड जे होस्, आजको चाहिँ भ्लग चाहिँ एकदमै मेरो लागि चाहिँ रमाइलो पनि रह्यो र साथैमा एकदमै रिमेम्बर पनि रह्यो है। सो यो भिडियोले त झन् मलाई एकदमै रिमेम्बर रहने भयो एन्ड लाइफ टाइम यो जब म पनि भिडियो हेर्छु, यो चाहिँ याद चाहिँ आजको दिन चाहिँ एकदमै ताजा हुने भयो। लकडाउनमा कति हिँडेर बसेको थियो, त्यो पनि एक्लै without any friend. And thank you for watching this video, and yes, till then take care and bye bye. If you can like this video, then click the like button, and if you don't like this video, then here's your wish, and also subscribe my channel and also comment on this video.